काम गर्ने जो छन् ती आफै बोल्नुपर्छ, नराम्रो काम गर्नेलाई त्यही बोलीले बोल्नुपर्छ। हिटलर बोल्दा सङ्घार भयो, बुद्ध बोल्दा शान्ति। विष बढी देख्नेले अमृत घोल्नुपर्छ, विष बढी देख्नेले अमृत घोल्नुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, बोल्दैछु म नवराज भट्टराई कोहम, स्थायी ठेगाना भोजपुर जिल्ला पौवादमा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्गे, पेसाले यात्री, लेखक, वक्ता तथा प्रशिक्षक। आज यहाँहरूको माझमा म एउटा जानकारी लिएर उपस्थित भएको छु, सूचना लिएर उपस्थित भएको छु। अहिले मोटिभेसन यति जरुरी बनिसकेको छ कि, उत्प्रेरणा यति जरुरी बनिसकेको छ कि आम जनजनमा, आम नेपाली युवा युवामा अनि आम विद्यार्थीमा, आम शिक्षकजनमा अथवा भनौँ आम अभिभावकजनमा पनि यो अत्यन्तै जरुरी भइसकेको छ। मोटिभेसन वास्तवमा भन्नुपर्दा हाम्रो जीवनको अक्सिजन हो। जब हामीले अक्सिजन प्राप्त गर्न सक्दैनौँ, जिन्दगी चलाउन गाह्रो हुन्छ। त्यस्तै हामीले मोटिभेसन अर्थात् उत्प्रेरणा प्राप्त गरेनौँ भने पनि त्यो कुराले पनि हामीलाई गाह्रो पार्ने गर्दछ। तसर्थ हामी सबैसँग जाने बुझेका ज्ञान र अनुभवहरू छँदैछन्। ती ज्ञान र अनुभवहरूलाई एक अर्कामा पस्किने एउटा माध्यम विभिन्न तरिकाले हामीले अपनाउन सक्दछौँ। अहिलेको यो सामाजिक सञ्जालको यो समयमा आज म यहाँहरूलाई एउटा सूचना के जारी गरिरहेको छु भने, म झापा, मोरङ र सुनसरी जिल्लाको आसपासमा रहेको छु र यहाँहरू पनि आफ्नो स्कुलमा, आफ्नो क्याम्पसमा, कलेजमा अथवा भनौँ आफ्नो सङ्घ संस्थामा, धार्मिक, आध्यात्मिक, व्यापारिक सङ्घ संस्थाहरू अथवा कुनै पनि क्षेत्रमा जहाँ आबद्ध हुनुहुन्छ, यस्तो खालको उत्प्रेरणामूलक कार्यक्रम, मोटिभेसनल स्पिकिङको कार्यक्रम चाहिँ राखौँ भन्ने एउटा चाहना राख्नुभएको छ र यहाँहरूको समय मिलाउँदै हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मैले पनि यो क्षेत्रमा काम गरेको विगत 18-19 वर्षदेखि नै हो र यस क्रममा मैले नेपालका सबै जिल्ला, भारतका सबै राज्य, भुटान र म्यानमारसम्म पुगेर त्यहाँ पनि विभिन्न प्रशिक्षणहरू हामीले दिएका थियौँ। मैले मात्रै होइन, हामी दुई भाइले नै दिएका थियौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामी त्यो एउटा अनुभव मात्रै हामी सुनाउने छैनौँ कि जीवन परिवर्तनको एउटा माध्यमको रूपमा चाहिँ त्यो ज्ञान हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हामी त्यसमा यहाँहरूलाई के गर्न सक्छौँ त भन्दाखेरि यहाँहरूले कति समय प्रदान गर्न सक्नुहुन्छ, 1 घन्टा 2 घन्टाको कार्यक्रम गर्न चाहनुहुन्छ कि 2-3 दिन अथवा त्रिदिवसीय कार्यक्रम गर्न चाहनुहुन्छ कि अथवा सप्ताहव्यापी कार्यक्रम गर्न चाहनुहुन्छ कि अथवा 15 दिने कार्यक्रम गर्न चाहनुहुन्छ कि कस्तो खालको कार्यक्रम गर्न चाहनुहुन्छ, अथवा उद्घोषणको कार्यक्रम हुनसक्छ, या मास्टर अफ सेरोमनी उद्घोषण, राम्रोसँग उद्घोषण कसरी गर्ने भन्ने विषयमा हुनसक्छ, अथवा अन्य अन्य विभिन्न विषयमा यहाँहरूलाई चाहिँ त्यस्तो खालको जानकारी आवश्यकता छ, त्यस्तो खालको ट्रेनिङ नै आवश्यकता छ भने हामी यहाँ उपलब्ध छौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी अर्को कुरा भनेको पब्लिक स्पिकर, कुनै पनि मासमा गइसकेपछि, स्टेजमा गइसकेपछि एकदमै निडर बनेर, निर्धक्क भएर आफ्नो कुराहरू कसरी मानिसको माझमा राख्न सकिन्छ र उनीहरूबाट हामीले सम्मानित हुन सकिन्छ भन्ने विषयमा पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याउने गरेका छौँ। तसर्थ यस्ता खालका कार्यक्रमहरू यहाँहरूलाई पनि आवश्यक हुन सक्छ। यसै गरी अभिभावकीय कला, जुन आर्ट अफ प्यारेन्टिङ पनि भनिन्छ, अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई कसरी हुर्काउनुपर्छ, हामीले कसरी हुर्काइरहेका छौँ, कमी कमजोरी कहाँ के भइरहेको छ र कसरी सुधार गर्ने र हाम्रा नानी बाबुहरूको भविष्यलाई उज्जवल बनाउन सहयोग गर्ने भन्ने विषयमा पनि हामीले यो देश विदेश यात्रामा जाने बुझेका कुराहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने अर्को पनि यो जमर्को रहेको छ। विभिन्न क्षेत्रहरू छन्, शैक्षिक गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू, यसै गरी सकारात्मक सोचका शक्तिका विषयका कुराहरू, यहाँहरूलाई कुनै पनि विषयमा कर्पोरेट ट्रेनिङहरू पनि हुनसक्छ। विभिन्न विधामा विषयमा चाहिँ यहाँहरूलाई त्यस्तो खालको मोटिभेसनल स्पिकिङको कार्यक्रम आवश्यकता भएको छ भने अथवा इन्सपिरेसनल प्रोग्रामको कार्यक्रम आयोजना गर्नुपर्ने आवश्यकता देख्नुभएको छ भने यहाँहरूको माझमा हामी प्रस्तुत हुनेछौँ। र हामीले केवल दन्ते कथा मात्रै होइन, सत्य कथाहरू, यात्रामा आधारित रहेका अत्यन्तै सत्य, सकारात्मक, रोचक एवं ज्ञानवर्धक कथाहरू पनि यहाँहरूको माझमा प्रस्तुत गर्ने भएको कारणले गर्दाखेरि यहाँहरू पनि जोडिन सक्नुहुनेछ अथवा हामीलाई यहाँहरूले आफ्नो संस्थामा, आफ्नो स्कुलमा, आफ्नो कलेजमा चाहिँ जानकारी गराउन सक्नुहुनेछ। झापा, मोरङ र सुनसरी आसपासमा रहनुभएको सम्पूर्ण आदरणीय महानुभावहरू, दर्शकवृन्दहरूलाई चाहिँ म यो कुरा जानकारी गराइरहेको छु। आफूलाई अहिले तत्काल आवश्यकता छैन, तर अन्यत्र चाहिँ यो कार्यक्रममा आवश्यकता छ भन्ने महसुस गर्नुभएको छ भने पनि यो झापा, मोरङ र सुनसरी मात्रै नभएर अन्य ठाउँका आदरणीय महानुभावहरू, आदरणीय दर्शकवृन्दले पनि यो कार्यक्रमलाई खोजी गर्नुभएको खण्डमा हामी ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। 9803068791, 9803068791 यो एउटा नम्बर रहेको छ। यसै गरी अर्को नम्बर रहेको छ 9869011822, 9869011822। नवराज भट्टराई कोहम, NABARAJ Nabaraj अनि BHATTARAI Bhattarai अनि KOHM कोहममा पनि यहाँहरूले सर्च गरेर यसमा पनि आफूले केही इन्फर्मेसनहरू दिन सक्नुहुनेछ। र यो ठाउँमा रहेको बेलामा मलाई विभिन्न ठाउँहरूबाट पनि जानकारी आइरहेको हुनाले अरू पनि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने झापा, मोरङ, सुनसरीको आसपासमा रहेका स्कुल कलेज सञ्चालन गर्नुहुने अथवा विद्यार्थीको अथवा आफ्नो छोराछोरीको एउटा शैक्षिक गुणस्तर अभिवृद्धि मात्रै नभएर जीवन रूपान्तरणका कार्यक्रममा सहभागी गराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वास्तवमा यो संसारमा जो मान्छे राम्रोसँग कुराकानी सुन्न सक्छ त्यही मान्छे असल वक्ता बन्न सक्छ। असल श्रोता भएपछि मात्रै हामी असल वक्ता बन्न सक्दछौँ। तसर्थ यो जिन्दगीलाई सफल बनाउने कार्यमा यहाँहरूले यो सङ्कल्प गर्न जरुरी छ। मर्छु भन्दै पलपल बाँच्छ मान्छे डराएर, मर्छु भन्दै पलपल बाँच्छ मान्छे डराएर, नमर्ने चाहिँ को छ यहाँ धेरै कराएर, जन्मदा नै मृत्यु त अघि लागिसक्यो, जन्मदा नै मृत्यु त अघि लागिसक्यो, बाँचुन्जेल केही गरौँ चिन्ता हराएर, बाँचुन्जेल केही गरौँ चिन्ता हराएर। हस्त, धन्यवाद, नमस्कार।